आञ्चलिक अन्तर्गत अखिल असम गोर्खा छात्र संघ खैराग्रेन्ट शाखा समितिको उद्योगमा आज भानुभक्त आचार्यको 212औं जन्मजयन्ती समारोह सम्पन्न। खैराग्रेन्ट शाखा समिति आक्सुले आफ्नो शाखा अन्तर्गत रहेका एसएलसी र एचएस परीक्षामा सफल छात्र छात्राहरूलाई अभिनन्दन गर्दै आदिकवि भानुभक्त आचार्यज्यूको जन्म समारोह उदयापन गरेको छन्।
AAKSU long live! Long live, long live! AAKSU long live! Long live, long
यसै कार्यक्रममा उपस्थित बीटीआर क्षेत्रीय समितिका सहसचिव सुदर्शन भूषालले गरे भानुभक्त आचार्यबारे केही मन्तव्य।
हेर्नुहोस्, आज अखिल असम गोर्खा छात्र संघ खैराग्रेन्ट शाखा समिति, जुन शाखा डिमाकुची आञ्चलिक समिति अन्तर्गत हुन्छ र यो शाखा समितिले आज हाम्रो भानु जयन्ती, एकजना आदि कवि, महान कवि भानु जयन्तीको जुन आयोजना गरेर त्यस भानु जयन्तीलाई सङ्गति राख्दै यहाँ खैराग्रेन्ट शाखा समिति अन्तर्गत विद्यार्थीहरूलाई मेट्रिक र हायर सेकेन्डरी परीक्षामा राम्रो रिजल्ट गर्ने विद्यार्थीहरूलाई सम्बर्धना कार्यक्रम राखिएको थियो र त्यहाँ हामीलाई निम्ताएर यहाँ हाम्रो जुन एउटा भानु जयन्तीको जुन एउटा परिवेश, अति नै राम्रो परिवेशमा हामी यहाँ उपस्थित हुन पाएर म शाखा समितिलाई र आञ्चलिक समितिका कर्मकर्तालाई धन्यवाद दिन चाहन्छु। र विशेष त हेर्नुहोस्, भानु जयन्तीको जुन एउटा परिवेश छ, माहौल छ, जुन छ, त्यो अहिले कम्ती हुँदै आएको छ। तथापि तर पनि यो खैराग्रेन्ट शाखा समितिले प्रत्येक वर्ष सूक्ष्म रूपले भए तापनि यहाँ भानु जयन्ती आयोजना गर्दछ र गत वर्षमा पनि यो पावन अवसरमा म यहाँ उपस्थित हुन पाएको थिएँ र अति नै राम्रो परिवेश, राम्रो कार्यक्रम यहाँ सफल भएको छ र सबै कार्यकर्तालाई यो कार्यक्रमको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, अलिकति यहाँ यो भानुभक्तको जुन जन्मस्थान, त्यसलाई लिएर अलिकति यहाँ वितर्क चलिरहेको हुन्छ र त्यो जन्मस्थानले गर्दाखेरि अहिलेको समयमा संस्था सङ्गठनले भानु जयन्ती बृहत्तर रूपमा पालन गर्न अलिकति पछि सर्नु भएको छ। मलाई लाग्छ, हेर्नुहोस्, कवि, साहित्यिक र सङ्गीतकार र गायकहरू उहाँहरूको कुनै सीमा हुँदैन र उहाँ जहाँ बसेर पनि उहाँ कविता लेख्न सक्नुहुन्छ र कवि, साहित्यिक, सङ्गीतकारहरूले एउटा समाजको लागि उहाँहरूले कामहरू गरिराख्नु भएको हुन्छ, त्यो यहाँ होस् या अर्कै जग्गामा होस्। र समाजलाई राम्रो जुन उपदेशमूलक जुन कार्य गर्नुहुन्छ त्यसमा हामीले त्यसलाई सीमामा निर्धारण नगरेर उहाँहरूको जुन कर्मलाई चाहिँ धेरै ध्यान दिएर हामीले उत्सवहरू उदयापन गर्नुपर्छ। र मलाई लाग्छ, अलिकति यसमा सोचमा परिवर्तन ल्याएर हामीले काम गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब भानु जयन्ती अहिले हाम्रो संस्था सङ्गठनले बृहत्तर रूपमा मनाउन जुन पछि सर्नु भएको छ, त्यसमा चाहिँ मलाई लाग्छ यो हाम्रो चाहिँ सोच अलिकति सोचमा परिवर्तन ल्याउनुपर्छ। किनभने अहिले हेर्न जाँदा हाम्रो जुन असमबाट एउटा निस्किने एउटा जुन भित्ते पात्रो छ, दत्तोबर क्यालेन्डर, त्यसमा उहिलेदेखि नै त्यहाँ एउटा रेस्ट्रिक्टेड होलिडेमा त्यहाँ हाम्रो तारिक निर्धारण गरेको छ, त्यो 13 जुलाई भानु जयन्तीको दिन। साथै वर्तमान अहिले हाम्रो असमका एकजना वरिष्ठ मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माले आजको भानु जयन्तीको अवसरमा उहाँले ट्विट गर्नुहुन्छ, प्रत्येक वर्ष नै उहाँले शुभेच्छा दिनुहुन्छ हाम्रो गोर्खा जनगोष्ठीहरूलाई। साथै शिक्षा मन्त्रीले पनि ट्विट गर्नुहुन्छ र त्यो हिसाबले हामी किन हिचकिचाउने यो विषयमा चाहिँ? मलाई लाग्छ आउँदो दिनहरूमा हामीले यो जयन्तीलाई धेरै ठुलो रूपमा मनाएर हाम्रो भाषा साहित्यलाई विकास गर्ने काम चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यस कार्यक्रममा 150 भन्दा बढी जनमानसको उपस्थिति देखिएको थियो। उदालगुडीबाट प्रकाश बुढाथोकीको रिपोर्ट, the North East Times.